अब यस देशमा यो 15 गते अरे, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राख। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना कस्तो दिमाग होला भनेको। नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधानहरूको बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ जसले जङ्गलमा घुमेर जथाभावी जसलाई पायो त्यसलाई समाउँदै पछार्दै मार्दै खाँदै गरेको राजतन्त्रलाई समातेर खोरमा हालेर खोरबाट पनि निकालेर मुन्ट्याएर फ्याँकिदिएका छौँ। हामी छँदैछौँ यस देशमा, फेरि राजतन्त्र ल्याउँछौँ, त्यो सपना देखिरहेका छौँ।
तपाईँले एकदम सही बेलामा सही कुरा सोधिहाल्नुभयो। 15 गते भनेको अब यसमा फरक के पर्छ भने श्री 5 बडा महाराज धिराजको नै पैतालामा छ यो 15 गते के हुन्छ भन्ने कुरा। उहाँ साँच्चै म पृथ्वीनारायण शाहको वंश हुँ, नाति हुँ भन्ने हो भने 15 गते नै यो गणतन्त्रको अन्तिम हो।
15 गते नै
15 गते नै गणतन्त्रको अन्तिम हो।
राजाको सचिवालयबाट पत्रहरू ठाउँ ठाउँमा पत्रहरू पुगिरहेको छ, पार्टीहरूलाई आह्वान पनि गरिरहेका छन्, कुनै व्यक्तिहरूलाई पनि आह्वान गरिरहेका छन्।
दरबारको सचिवालयबाट होइन, फेरि यो गलत, जहिले पनि दरबार दरबार दरबारलाई नभनु होइन। एउटा अहिले राष्ट्रलाई माया गर्ने राष्ट्रप्रेमीहरूले एउटा चाहिँ सङ्गठन बनाएको छ, उनीहरूको आफ्नो सचिवालय छ जुन दरबारसँग सम्बन्ध छ, त्यहाँबाट पत्रचार भएको, दरबारबाट होइन। राजालाई यसमा नमोसु है, राजा बाहिरै हुनुहुन्छ।
नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि एउटा पत्र गयो अरे, तर शेरबहादुर देउवाको जवाफ चाहिँ संवैधानिक राजतन्त्र मान्न तयार छु, तर ज्ञानेन्द्र होइन कि हृदयेन्द्रलाई चाहिँ राजा स्वीकार्न तयार छु भनेर एउटा पत्र गयो भन्ने कुरा अहिले सामाजिक सञ्जालमा जताततै भाइरल नै भएको छ होइन।
यथार्थ सत्य नै हो,
के यही नै हो? तर कतै फेरि फेक न्युज पनि भन्छन् फेरि होइन।
होइन, यथार्थ सत्य।
हामीले कता कता सुनेका थियौँ फेरि शेरबहादुर देउवालाई जतिको राजाले दुःख दिएको व्यक्ति भनेर कोही पनि छैन अरे,
कसले भने शेरबहादुरलाई शेरबहादुर बनाएकै राजाले हो,
तर उनकै मुखबाट सुन्यौँ हामीले।
शेरबहादुरलाई शेरबहादुर बनाएकै राजाले हो। तर जुन जिम्मेवार दिएका थिए त्यो जिम्मेवारी पुरा गर्न नसकेपछि असक्षम भनेर घोषणा गरिदिएको। के चाहिँ दुःख दिएछ राजाले? अहिले जसरी रविलाई दुःख दिएछ त्यतिको दुःख पनि दिएको छैन।
होइन, गृह प्रधानमन्त्री जस्तो मान्छेलाई असक्षम भन्न पनि त अलिकति नमिल्ला र होइन र, त्यो त अपहेलना भएन।
होइन, कसरी अपहेलना हुन्छ? तपाईँलाई मैले एउटा जिम्मेवारी दिएको छु मेरो अफिसको, त्यो अफिस तपाईँले सञ्चालन
होइन, खुसुक्क निकाल्न सकिन्छ नि, बेइज्जती गरेर त यसरी
होइन, सबैको आफ्नो प्रक्रिया हुन्छ।
अलिकति।
हेर्नुहोस्, त्यो दरबारको प्रक्रिया थियो, कानुन सम्मत थियो, त्यही कानुन सम्मत त्यसरी गरेको, यसलाई दुई मत भन्नै मिल्दैन।
अब संवैधानिक राजतन्त्र मान्छु भनेर एउटा पत्र पठाए भने पछाडि अब यिनको पालो आउँदैछ। 14 महिना पछाडि केपी ओलीले भनेका छन् किस्तीमा राखेर प्रधानमन्त्री बुझाइदिन्छु भनेका छन्। अब सत्ता र कुर्सी छोडेर उनले राजतन्त्र फर्काउला नि त, सम्भव छ त यो? अब त पालो आउँदैछ कुर्सीमा बस्ने,
होइन, यस्तो छ, मृत्यु र जीवनलाई अपनाउने कि नअपनाउने त्यसमा फरक छ नि त।
मतलब।
You understand what I mean? तपाईँले बुझ्नुभयो मैले के भनिरहेको छु? मृत्यु र जीवनलाई तपाईँ मृत्यु चाहने कि जीवन चाहने? शेरबहादुरजीलाई त्यो अवस्थामा पुगिसक्नुभयो नि त। अहिले 75% नेपाली काङ्ग्रेसहरू राज संस्थासहितको प्रजातन्त्र चाहन्छन्, जुन यो बीपीको नीति पनि हो, होइन?
त्यसैले कृष्णप्रसाद भट्टराई सन्यास लिनुभयो र अझ पनि धेरै कोइराला समूहको कोइराला परिवारदेखि लिएर पुराना नेपाली काङ्ग्रेसहरू छ जसले प्रजातन्त्र, रेल प्रजातन्त्रलाई विश्वास गर्छ, ती मानिसहरू त राज संस्थासहितको प्रजातन्त्र, जब यो देशमा राज संस्था रहँदैन तब नेपाली काङ्ग्रेस रहन सक्दैन भनेर स्वयं गणेशमानले बीपीले भनेको कि बीपीको फोटो र गणेशमानको फोटै नराख, यदि राख्छौ भने त मान्नु पर्यो नि त।
तर खोइ त मानेका छैनन्। बीपी काङ्ग्रेसले समर्थन गरेको छ, त्यो आफ्नो ठाउँमा छ, तर शेरबहादुर नेतृत्व काङ्ग्रेसले त सपोर्ट
होइन, नेपाली काङ्ग्रेस कहिले शेरबहादुर काङ्ग्रेस र बीपी काङ्ग्रेस भयो त?
छ नि, दुई धारमा छ, थाहा छैन तपाईँलाई?
हो हो, अब फुट्छन्।
के मल्ल
हो, तपाईँलाई ठ्याक्कै अहिले तपाईँ एक्ज्याक्टली तपाईँको प्रश्नको एन्सरमा तपाईँ आइपुग्नुभयो। मैले मृत्युकै जीवन भनेको थिएँ नि, नेपाली काङ्ग्रेस फुट्छ, दुई भागमा विभाजन हुन्छ। त्यो भयो भने शेरबहादुरजी यत्रो भएर निस्किनुहुन्छ, झुन्डो भएर, होइन? उहाँको फेरि प्रधानमन्त्री बन्ने सपना खै।
जुन पछिल्लो समय काङ्ग्रेसका सांसद सुनिल शर्मा, डाक्टर सुनिल शर्माले पनि एउटा कुरा के भनेका छन् भने सरकारलाई नि राजासँग गएर वार्ता मिलाउनु पर्ने हो कि अथवा राप्रपासँग गएर वार्ता मिलाउनु पर्ने हो, होइन? मिलायो हुन्छ भोलि झनै भयावह हुने अवस्था सिर्जना हुन सक्छ भनेर भनेका छन्।
यथार्थ सत्य हो, उहाँ एकदम दूरदर्शी हुनुहुन्छ र उहाँले भोलिको दिन के हुन्छ भन्ने कुरा उहाँलाई मैले त धेरैचोटि भेटेको छु र धेरैचोटि उहाँसँग मेरो व्यक्तिगत कुरा पनि भएको छ। उहाँ एकदम फ्री एन्ड फ्रेङ्क र दूरदर्शी, भोलि के हुन्छ उहाँले आजै थाहा पाउनुहुन्छ। भोलिको दिन हेरेर रक्तचाप नहोस्, द्वन्द्व नहोस्, गृह युद्ध नहोस् भनेर। अब हेर्नुहोस् त, पाकिस्तानमा एउटा युद्ध र रोक्यो, अर्को गृह युद्ध सुरु भइरहेको
डाक्टर सुनिल शर्मा एकजना मात्रै बोलेर नेपाली काङ्ग्रेसले त्यसरी गएर राजासँग समर्थन गर्ला,
होइन। नेपाली काङ्ग्रेसमा हेत्तेरिका, नेपाली काङ्ग्रेसमा तपाईँको केही व्यक्ति बाहेक होइन, केही व्यक्ति बाहेक अरू सबैले त राज संस्थासहितको प्रजातन्त्र चाहन्छ त।
गर्छ, वार्ता गर्ला?
इभन प्रकाशमान सिंह होइन, यो हाम्रो के केसी, अर्जुन नरसिंह केसीहरू, यिनीहरू सबै चाहने त। इभन अहिलेका राष्ट्रपति उहाँले राजा मान्नुहुन्छ त होइन।
राजाको लागि उहाँले आफ्नो कुर्सी त्याग्न तयार हुनुहुन्छ तपाईँको भनाइ चाहिँ?
त्यो बेलामा सुन्नुहोस्, को
अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो कुर्सी छोडेर राजालाई स्वीकार्न तयार हुनुहुन्छ?
of course of course of course of course of course of course. अहिले नेपाली काङ्ग्रेस, अहिले सरकार डिजर्भ भयो भने चलाउने को त भन्दा नेपाली काङ्ग्रेस हो भने त जसरी पनि शेरबहादुरज्यू त होइन प्रधानमन्त्री हुने नै हो। उहाँकै नेतृत्वमा राज संस्थासहितको प्रजातन्त्रलाई स्वीकारिदिनुहोस् न। त्यो भयो भने त यो देशमा न त रक्तचाप हुन्छ हो, न त एउटा द्वन्द्व हुन्छ, देश आफ्नो उसमा जान्छ भने अब आउने त्यहाँपछि अब आउने चुनावले जनताले कस्ता व्यक्तिलाई रोज्ने हो होइन, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने हो त्यो जनताले गर्छन्। तर यो बिग्रिँदो महललाई त सम्हालिदिनु पऱ्यो नि त
अब जस्तै 15 गतेको माहौल कस्तो होला त? जनताले साथ दिने सम्भावना कतिको छ? यहाँनिर नेतृत्व ठिक छैन है भनेर जनता, केही जनता पनि सजग भएका छन्। 15 गतेको जस्तो अवस्था नहोला भन्न सकिँदैन भन्ने जनताहरू पनि छन्। अलि जनता डराएको अवस्था होइन, जस्तै नेतृत्व गर्न सकेनन् र आन्दोलन नै यिनीहरूले नै बिथोल्ने हुन् कि भन्ने जस्तो आवाजहरू पनि आइरहेको छ क्या पछिल्लो समय।
होइन। यो के भयो भने जुन तीन कुने घटनाले एउटा सबैलाई यो प्रश्न के हो भने भोलि कुनै त्यो आन्दोलनमा अनुशासन भएर पनि घुसपेट हुँदो रहेछ, भोलि घुसपेट गऱ्यो भने त त्यहाँ ज्यान जाने होइन भएर अहिले सही नेतृत्व नभएसम्म जनता किन आँखा चिम्लेर उत्रिने भन्ने एउटा ब्याकअप भएको
माहौल बुझ्दैछन् केही जनताले।
हो। किनभने तपाईँले देखिहाल्नुभयो त 15 गतेपछि झुटो मुद्दा लगाएर यत्रो मान्छेहरूलाई त फसाइयो नि त। कानुन सम्मत राष्ट्र हुने हो भने के मुद्दा लगाएर राखिने के उहाँहरूलाई? न उहाँहरूले आगो लाउनु गएको
तर अर्को कुरा चाहिँ के भन्छन् भने नि, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले यो आन्दोलन कुनै हालतमा पनि सफल हुन दिँदैनन् भनेर भन्छन् नि।
होइन।
उनले पावर, शक्ति, पावर दुवै प्रयोग गर्छन् उनले।
कतिन्जेल
जनता कति मार्छन् मार्छन् भन्ने भनाइ पनि छ,
कतिन्जेल। अनि नेपाली काङ्ग्रेस ठुलो एउटा दल जसले साथ दिएर हेरेर बसिरहेको छ, ठुल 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 होइन, कदापि कदापि
बसिरहेछ त। ऊ पनि सत्ता र कुर्सीको लोभमा छ। अब 14 महिना कतिखेर बित्ने भइरहेछ नेपाली काङ्ग्रेसलाई।
काङ्ग्रेस नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपा मात्रै हो त कि शेरबहादुर देउपाको लागि मात्रै नेपाली काङ्ग्रेसको भविष्य नै खत्तम गर्ने त? यो कुरा नेपाली काङ्ग्रेसले एकपटक सोच्ने कि नसोच्ने त? यो कुरा नेपाली काङ्ग्रेसले एकपटक सोच्ने कि नसोच्ने त?
खोइ के सोचेको छ त? के सोचेको छ त?
सोच्नु पर्यो,
सोचेको छ त? छैन नि।
सोच्नु पर्यो।
मात्र कुर्सी कुर्सी सोचेको छ, सत्ता सोचेको छ, अरू केही पनि सोचेको छैन।
कति दिन? अनि नेपाली काङ्ग्रेसका युवाहरू पनि तपाईँहरू कस्ता हुनुहुन्छ के? कति दिन तपाईँहरूको कहिले मौका पाउने? कति दिन तपाईँहरू एउटाले जसरी रातोलाई कालो भन् भन्दा कालै हो सरकार, कालै हो भने ताली बजाउँछ, कति दिन त्यो अन्धो भएर त्यो चस्मा लाएर।
युवा नेताको कुरा नगर्नुहोस् न, हामी जनता नै त्यस्तै छौँ, त्यही नै होइन र? पहिला त हामी त जनता सुध्रिनु जरुरी होइन।
ओ सबैभन्दा यो राष्ट्रको घातक प्राणी भनेकै जनता हुन् क्या।
अनि
अहिले त तपाईँको फेरि फेसबुक आमामामा यो तपाईँको जति पनि दुर्गा प्रसाई फसे फेसबुकले होइन, दुर्गा प्रसाई फसेको फेसबुकले उनी सत्य काम गरेर हिँडेको थियो कि आमा फेसबुकमा कमेन्ट सेयर होइन, त्यो बोलाइले त साँच्ची नै यो देशका जनताहरू मेरा पक्षमा रहेछन्, भ्रष्टाचारको विरुद्धमा रहेछन् भने त्यो विश्वास आत्मबल बढ्यो नि त होइन। तर यथार्थ त कोही पनि नरहेछन् क्या, फेसबुकै भएर बिग्रेको।
फेसबुक अब जस्तै बालेन कहाँ पनि पत्र, अघि पनि कुरा आइहाल्यो, बालेन कहाँ पनि पत्र पुगेको छ, राप्रपा
बालेनका पत्र मात्रै पुगेको होइन, बालेनको भेटघाट पनि भइसकेको छ, माल भइसक्यो
बालेनको भेटघाट पनि भयो। बालेन त राजा पक्षधर हुन् भन्छन् नि, यथार्थ यही नै हो।
हो। यथार्थ सत्य यही हो।
अब बालेनबाट त समर्थन नहुने भइ नै हाल्यो होइन। अब रासोपाबाट के होला त? रासोपाले त भनिसक्यो हामी समर्थन छैनौँ, हामी राजा चाहँदैनौँ हाम्रो
कसले भन्यो? कसले भन्यो कि तपाईँ नचाहिने कुरा भन्नुहोस्, कसले भन्यो?
भनेका छन्।
छैन, त्यो एक दुईजना तपाईँको त्यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई देख्न नचाहिने घुसपेट आएका होइन।
होइन होइन, राष्ट्रिय
त मलाई थाहा छ तपाईँले कसले भनिराखेको भन्ने कुरा, जुन चाहिँ नेपाली काङ्ग्रेसबाटै परिचालित भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आइराखेका छन् होइन, ती व्यक्तिले अलिकति खोक्दैन, त्यसलाई एउटा झार बराबर पनि गन्दैन। यदि गर्ने भए रविले होइन आफू जेलमा छँदाखेरि उहाँलाई नै कार्यकारी अध्यक्ष दिनुहुन्थ्यो, दिनु भएन भनेपछि तपाईँ आफै बुझ्नुहोस्। उहाँ एउटा हो, उहाँ एउटाले मात्रै बोलेको, अरू सबै त यो कुरामा सोच्नुपर्छ भन्ने गइसक्नु भएको छ,
भनिसके पछाडि जनताले साथ दिन्छन्, यिनीहरूले नदिए पनि मतलब भएन होइन।
मतलब भएन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले अथवा आस्था राख्ने व्यक्तिहरूले चाहिँ राजालाई साथ दिन्छन्। 15 गतेबाट
100 तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका 99% कार्यकर्तादेखि लिएर त्यहाँका नेताहरू पनि राज संस्था सहितको प्रजातन्त्र चाहन्छन्।
15 गते 5 लाख जनता उतार्ने एउटा चुनौती पनि दिएका छन् अरे होइन।
हो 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 हो,
5 लाख जनता आउँछन्, 5 लाख जनताले साथ दिन्छन्,
दिनुपर्छ। 5 लाख त म भन्नु सक्दैन, 1 लाख जनता त अवश्य आउँछन्।
1 लाख मात्रै, 1 लाखले त तपाईँको फेरि केपी सरकारले त तितर बितर बनाइदिइहाल्छ नभए अस्ति तिनकुने घटना पनि त्यसै भयो नि त।
कसले भने? 4000 त के गर्न सकेनन्, उहाँले भने 4000 पनि थिएनन् भनेर गर्न सकेनन् भने। अनि तपाईँको म भने केपी सरकारलाई साँच्ची नै I will challenge होइन, यो काठमाडौँमा 50,000 रेल कार्यकर्ता बाहिरबाट आइदियो भने नि उहाँको आछु आछु हुन्छ कि, आछु आछु हुन्छ। यो त
अहिलेसम्म जतिसम्म परिवर्तन भएको छ नि, जनताको बलिदान बिना अहिलेसम्म कुनै पनि परिवर्तन नभएको उनी छैन है। बलिदान त दिनै परेको छ जनताले। गणतन्त्र ल्याउँदा 17,000 जनताले बलिदान गर्नु पर्यो भने अब पुनः राजतन्त्रलाई पुनः स्थापना गर्नको लागि कति हजार जनताले बलिदान दिनुपर्ने?
होइन, मेरो सोच र हाम्रो व्यक्तिगत सोचमा एकजना जनताले पनि बलिदान दिनु परेन, दिनु भएन। त्यसैले त वार्तामा जाउँ, समझदारीमा जाउँ, अन्डरस्ट्यान्डिङमा जाउँ, आन्दोलनमा होइन भनेर बारम्बार घोषणा गरेको र तपाईँहरूको मिडियाबाट मरिमरि कराइराख्नु परेको कारणै यही त हो नि। सकेसम्म सहमतिमा जाउँ, जनताभन्दा ठुलो बलिदान यहाँ कोही पनि छैन होइन।
त्यसैले सहमतिमा जाउँ, वार्तामा बसौँ भनेर
बस्छ त सरकार वार्तामा बस्ला।
नबसी सिद्धिन्छ, नबसी सिद्धिन्छ। रावणले आफ्नो के अरे जसरी आफ्नो लङ्का आफैले जलाएको थियो नि त्यसरी जलाउँछ, फरक के पर्छ? अलिकति ढिला र चाँडो हो, वार्तामा बसेर चाँडै आउला होइन। यसरी
राजेन्द्र लिङ्गदेनले भनेका छन् केपी ओलीलाई हेलिकप्टरमा भाग्ने चान्स चाहिँ दिनुपर्छ है भनेर भनेका छन्। त्यो दिन आउन सक्छ?
दिनु पो हुँदैन, आउँछ आउँछ तर दिँदैनन्।
आउँछ होइन? आह्वान गरिसके राजेन्द्र लिङ्गदेनले भनिसके, अब केपी ओलीलाई चाहिँ भाग्ने चान्स चाहिँ दिनुपर्छ है हेलिकप्टरमा भनिसके उनले।
उहाँलाई कोही मान्छे भने दिनु हुँदैन, दिनु हुँदैन। हेलिकप्टर तान्नुपर्छ, तलै नेपालमा खिच्नुपर्छ, कहाँ भाग्ने चान्स दिने?
किन
नेपाललाई नेपालसँग चुसेको लुटेको सम्पत्ति फिर्ता ल्याउनु परेन?
सम्भव छ त?
किन छैन? हामी गरेर देखाउँछौँ नि,
गर्नुहुन्छ, देखाउनुहुन्छ।
किन नदेखाउने, किन नदेखाउने? अब त हामी दण्ड बेत होइन, तान्त्र मन्त्र जे जति शक्ति हुन्छ नि आफ्नो विधिबाट त्यो शक्तिलाई युज गर्छौँ। अब यिनीहरूको नाममा पनि कालो बोका काट्ने दिनहरू आउँदैछ कि
किन त्यस्तो?
आउँछ होइन?
रिसिबी डा के तपाईँलाई?
रिसिबी होइन, अति भयो क्या देशमा, अति बढी भ्रष्टाचार भयो, अति जनताको रगत चुसे, अति धेरै आमा बाउलाई सन्तानविहीन बनाए, धेरै श्रीमतीहरूलाई विधवा बनाए। अब पनि चुप लागेर बस्ने त? हामी धार्मिक गुरु हो, हामी तान्त्रिक हौँ, नराम्रो बाटोमा जानु हुँदैन, उल्टो बाटोमा जानु हुँदैन, चुप लागेर बस्ने त
तपाईँ एकचोटि ध्यान गरेर बस्नुहोस् न, तपाईँले ध्यान गरेर अथवा एउटा भविष्यवाणी गर्नुहोस् न, एक्ज्याक्टली जनता कति ओर्लेलान् र राजाले श्रीपेच लाउने समय तोकिदिनुहोस् त आज। ल
होइन।
सक्नुहुन्छ? तपाईँसँग कतिको दैविक शक्ति छ त? हेरौँ न हामी पनि, जनतालाई देखाउँ न।
होइन होइन, म तपाईँलाई यथार्थ सत्य भन्दाखेरि यसरी तपाईँको क्यामेरा अगाडि बसेर अहिले तुरुन्तै तुरुन्तै ध्यान गरेर बोलेर चाहिँ मैले तपाईँलाई भन्न सक्दिनँ, तर मैले बारम्बार भनिराखेको छु, मिति तोक्न सक्दिनँ, तर 82 गर्दैन, 82 भित्रमा राजाले श्रीपेच लाउँछन् होइन। ज्ञानेन्द्रको हातबाट श्रीपेच, ज्ञानेन्द्रको हातमा श्रीपेच आउँछ।
आउँछ। तर डाक्टर
ज्ञानेन्द्रले कसैलाई सुम्पिदिन पनि सक्छ, तर राजा उनैको हातमा चाहिँ श्रीपेच आउँछ।
पहिला उनकै हातमा जान्छ।
अब नेक्स्ट उहाँले
डाक्टर जजमान गुरुङले चाहिँ के भनेका छन् भने यही जेठ 15 गते राज संस्थालाई हामी पुनर्स्थापना गर्छौँ भनेर उनले चुनौती नै दिएका छन्।
हुन्छ, मैले अघि नै
तर तपाईँ 82 साल भन्दै हुनुहुन्छ।
तपाईँको क्यामेरामा पटक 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 रिपिट गरेर हेर्नुहोस्,
उनी पनि डाक्टर जजमान गुरुङ पनि त ज्योतिष नै हुन् नि, होइन र?
हुन्, सत्य हो।
तर उनको भविष्यवाणी र तपाईँको भविष्यवाणीमै मेल खाएन नि त यहाँनिर।
होइन होइन, उनको भविष्यवाणी र मेरो भविष्यवाणी मेल खान्छ। यदि राजा, मैले भने तपाईँलाई 4 दिन राजाले कष्ट गरिदिनु भयो भने, 11 गतेदेखि 15 गतेसम्म राजाले कष्ट गरिदिनु भयो भने, धेरै पनि होइन, 15-15 मिनट कष्ट गरिदिनु भयो भने, 15 मिनट
15-15 मिनटमा वक्तव्य दिइराख्नु पर्ने।
होइन होइन, दिनमा 15 मिनट खर्चेर आज दिनभरि के भएको छ, कसलाई आह्वान गर्ने, कसरी गर्ने, त्यति मात्रै राजाले गरिदिनु हो भने सिद्धि।
ए
जजमान गुरुङले गर्नुभएको भविष्यवाणी यथार्थ सत्य हुन्छ, त्यही नै मेरो भविष्यवाणी हो। तर यदि उहाँले गरिदिनु भएन भने त्यसमा फरक आउँछ भन्नु खोजेको।
अनि पछिल्लो समय अर्को कुरा के पनि आएको छ भने राजाले सेनाका पूर्व चिफहरू अथवा पूर्व जर्नेलहरू, अहिलेकै बहालवाला जर्नेलहरूसँग पनि भित्री भेटवार्ता भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ होइन। अब साँच्चीकै सेना पनि राजाकै पक्षधरमा उभिएको हो
सेना हिजो पनि राजाकै थियो, आज पनि राजाकै त हो।
होइन नि? अहिले त राजाको होइन नि, अहिले त नेपाल सरकारको हो।
त्यो नेपाल सरकारको भएर सेना कति अपमानित हुनु पर्यो, राजाको सेना हुँदा कति सम्मानित थियो भने त सेनाले बुझिसके त।
सेना राजाको अगाडि खम्बा बनेर उभिन रेडी छ 15 गतेदेखि।
अफकोर्स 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 सेनाले हिजो पनि खम्बा बनेर उत्रेको हो होइन। पछि अब जनताको शासनमा राज
अहिले त ओलीका सेना हुन् नि, थाहा छ कि छैन तपाईँलाई?
को
सरकार चलाइरहेका छन् ओलीले, ओलीका सेना नभइकन कसका सेना हुन्?
होइन, सेना ओलीको पनि होइन, सेना राष्ट्रको।
देख्नु भएन, 15 गते सेना नै परिचालन गर्दै ओलीले।
त्यो शान्ति र सुरक्षाको लागि अब सेना परिचालन गरे, त्यो परिचालन भए। बारम्बार सेना परिचालन हुँदैन, सेना मान्छे मार्नको लागि परिचालन गर्दैनन् सेनाले।
शान्ति र सुरक्षाको लागि।
एक दिन आन्दोलन हुँदा त सेना परिचालन गरियो भने झन् तपाईँहरूको त यो अनिश्चितकालीन जनआन्दोलन सेना परिचालन नहोला त?
अनि सेना परिचालन हुन्छ, तर कस्तो अवस्था हुन्छ नि, कतै घुसपेट हुन्छ कि अरूले आएर हतियार पनि हानिदिन सक्छ नि त। 15 गते नि त घुसपेट भयो नि त, हो 15 गते घुसपेट भएकै हो नि त। त्यसको छानबिन अझसम्म गर्न सकेको छैन।
कताबाट घुसपैठ भयो?
सरकारबाट घुसपेट भएको यो त यथार्थ तपाईँहरूकै मिडियाले कि तपाईँहरूले हामीले खिचेको नै झुटो हो भनेर प्रमाणित गर्नु पर्यो।
अब सरकारबाटै घुसपैठ भयो, एक दिन आन्दोलनको लागि सरकारबाटै घुसपैठ भयो, अनिश्चितकालीन जनआन्दोलन घुसपैठ कति होला त?
होइन होइन,
यो आन्दोलनलाई सफल पार्न देला त यो सरकारले?
तर विचार गर्नुहोस्, 46 सालमा पनि त्यसरी नै घुसपेट भएका थिए होइन, तर नेपाली जनताले मारेर होइन ठेलामा घुमाए नि, त्यसमा नेपाल प्रहरीले एकजना पनि मारेको थिएन, बुझ्नुभयो नि। जनताले नै त्यस्ता घुसपेटहरूलाई होइन खोजी खोजी समाती समाती तपाईँको त्यो बेलामा त बग्गी हुन्थ्यो कि तपाईँहरूले देख्नु पनि भएको छैन, ठेला गाडी हुन्थ्यो, अगाडि एउटा पाङ्रा टायर हुन्थ्यो, पछाडि दुईवटा ऊ हुन्थ्यो, दुईजना तिनजना मान्छेले ठेल्थे क्या सामान राखेर, त्यसमा गुडाई गुडाई रत्न पार्कमा मारे हो नि, त्यो पनि बिर्सिनु भएन नि त।
अब प्रचण्डले फेरि उता वाइसिएल परिचालन गरिसकेका छन्। राजावादीहरूलाई घर घर टोल टोल छिमेक छिमेकबाट गएर यिनीहरूलाई ठिक लाउनुपर्छ भनेर उनले फुल्ली आदेश दिइसकेका छन्।
त्यो सायद उहाँ दारू खाएको बेलामा भन्नुभयो होला, अचेल दारू नभए बाँच्न सक्नुहुन्न, अस्ति भर्खरै पनि दारू खाएर टोइलेटमा लड्नुभएको थियो होइन, दारू खाएको बेलामा भन्नु होला, होसमा भन्नुभएको होइन।
प्रचण्ड
त्यो
होसमा भन्नुभएको होइन,
दारू खानुहुन्छ, दारूको स्वरमा अलिक ठुल्ठुलो आवाज आउँछ उहाँको, त्यो भएर रक्सी खाएको बेलामा भन्नुभयो होला।
सार्वजनिक स्थलबाट पुरा त्यसरी बोलिरहेका छन्।
अनि सार्वजनिक स्थलमै ट्वाँट खानुहुन्छ त, ट्वाँट न कस्तो आरोप लाउने, अस्ति रक्सी खाएर ढले हो कि होइन भने डक्टर सर्टिफिकेट आयुल च्यालेन्ज हो कि होइन भन्नुहोस् न, मन्दिरमा बसेर भन्छु, के भन्नुभएको तपाईँले?
तपाईँ आरोप लाउँदै हुनुहुन्छ के? त्यसरी पनि भन्न मिल्छ? तपाईँ तथ्यविहीन भएन यो।
ल ल त डक्टर रिपोर्ट गरौँ न त, त्यो दिन उहाँले दारू खानुभएको थियो कि थिएन भनेर। एउटा जनता सर्वहारा वर्गको नेता रिसोर्टमा गएर सुत्ने दारू खाएर अनि ढल्ने, म त अनि घरमै ढल्यो भने झुटो समाचार सम्प्रेषण गर्ने, को छन् वाइसिएल? अब छैनन् वाइसिएल, हिजोको त्यो वाइसिएल छैनन्, त्यति मूर्ख होइनन्, अब बुझिसकेका छन् यसले हामीलाई खेलाउन मात्रै बनाएको हो भन्ने कुरा बुझिसकेका छन्। कसरी चाहिँ ऊ गरेर छ भन्ने कुरा त भित्री कुराहरू त सार्वजनिक भइसकेको छ, हिजो नबुझेकाहरूले सबैले बुझिसकेका छन् तपाईँको। त्यसैले अब हिजोको वाइसिएल आजको वाइसिएल होइनन् क्या, अब फरक भेट्नुहुन्छ तपाईँले। हिजो जसरी
10-10 वर्ष जनयुद्ध लडेर आएका हुन्, यतिसम्म परिवर्तन गरे,
के परिवर्तन गरे,
गणतन्त्र ल्याए, तपाईँ यसरी बोल्न पाउँदै हुनुहुन्छ अरे?
हिजो पनि बोल्न पाएका थियो, हिजो पनि पाएका थियो।
पाउँथ्यो, त्यतिखेर बोल्न पाउँदैन भन्छ, बोल्न पाउँथेन, पढ्न पाउँथेन भन्छन्, तपाईँ बोल्न पाइन्थ्यो पढ्न पाइन्थ्यो भनेर भन्दै हुनुहुन्छ।
भाइमा ए बाबा त्यसो भए प्रचण्डले कहाँ पढे रे, कुन स्कुलमा टिचर गरे रे? उहाँलाई एकचोटि प्रश्न सोध्नुहोस् न।
देश नै राजाले देश नै ध्वस्त पारेर गयो भनेर भन्छन्,
तपाईँ बाबुराम भट्टराई देशको इसको पैसाले स्कलरसिपमा पढ्ने अनि पढ्नै पाइएन भन्ने,
उनीहरूले भनेका छन्।
हत यो झुटो हो, जनतालाई झुटो आश्वासन दिएर राखेका थिए, अब जनताले यो झुटो आश्वासन रहेछ भन्ने कुरा बुझिसके। हेर नेपाली जनता हो, तिमीहरू नै जनता थियौ, काठमाडौँमा भात खाएर हङकङमा हात चुट्न जान्थ्यौ, आज त्यही हङकङ जानुको लागि यसरी चाहिँ कहाँ भनेर एमबिसी खोज्दै गएछौ होइन। त्यसैले अब बुझ तिमीहरूसँग स्वाभिमान छ कि छैन भनेर। हिजो काठमाडौँमा भात खाएर हङकङ हात चुट्न जान्थ्यो कि आज नेपाली बुझ होइन, आज त्यो हङकङ जानलाई भिसाको लाइनमा बस्नु परेछ
जस्तो अन्तिममा पनि छौँ हामी, विदेशी शक्तिबाट पनि राजालाई यो 15 गतेको जुन आन्दोलनलाई सघाउँछन् भन्ने कुराहरू पनि आइरहेको छ। भारत, अमेरिका, चीनले पनि राज संस्था नै चाहेको हो, पछिल्लो समय हिन्दू राज्य नै चाहेको हो।
हो होइन। के विदेशी नीति के हुन्छ भने कुनै पनि देशमा एउटा इस्टाब्लिस सरकार होस् क्या, नीतिगत सरकार होस् जसले भ्रष्टाचार नगरोस् र उसले आफूले बोलेको वचनलाई कार्यान्वयन गर्न सक्ने शक्तिमान होस् होइन। यिनीहरूले त जे जे कुराहरू अहिले विदेशी संस्थाहरूसँग ट्रिटी गरे नि, सम्झौता गरे, त्यो पनि त कार्यान्वयन गर्न सकेका छैनन्। जस्तै एमसिसीकै बारेमा हेर्नुहोस् होइन, यस्ता अनेकौँ कुराहरू छन्। अनि त्यसैले त विदेशी दूतहरूले पनि एउटा इस्टाब्लिस सरकार नेपालमा के हो त, भन्दा राज संस्था नै हो। उहाँहरू नै इमान्दार हुनुहुन्छ, कोहीसँग पनि धोका दिनु। यी नेताहरू हुन्, यिनीहरू त जहिले पनि जुनसुकै बेला पनि बिक्छन् भन्ने कुरा थाहा भइसक्यो। कुनै पनि राज्यमा जब नबिक्ने एउटा नेतृत्व चाहियो, जो बिक्दैन।
राजा बिक्दैनन् भन्न खोज्नु भयो तपाईँले?
हो, कदापि कहिले इतिहासमा कहिले पनि राजा बिकेका छैनन् क्या। बरु उहाँले राजसत्ता छोड्नु पर्यो, दरबार त्याग्नु पर्यो, तर बिकेनन् क्या।
हाँसी हाँसी छोडिदिनु भयो है।
हो,
तर यिनीहरूले किन सक्दैनन् जस्तो लाग्छ तपाईँलाई अहिलेका यी नेताहरूले?
कसले? यिनीहरूमा स्वार्थ छ क्या, लोभी हुन्, पापी हुन्, स्वार्थ छन्।
लुटी खान पल्केकाहरू हुन् भन्न खोजेको त्यही हो तपाईँले?
हो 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 हो।
ल,